अलिकति टेढो मेढो हो कि ए भन्ने हुन्छ। विदेशतिर धेरै ठाउँमा यही धर्म कर्मकै काण्डले देशहरू तहस नहस पनि भएका छन्। वास्तवमा विश्वमै धर्म कर्ममा कहिले पनि अशान्ति नभएको, सबै धर्महरू मिलेर बसेको देश नै एउटा नेपाल हो। हामी सबै यो कुरामा सचेत छौँ, एकले अर्कालाई सहयोग गरेका छौँ। जस्तो कि सबैजना दसैँ, तिहार, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति सबै मान्छौँ र हामीले छुट्याएका थियौँ। लोसार पर्व पहाडमा बस्ने यो यो जातिले मान्ने, दसैँ तिहार यो योले मान्ने, छठ पर्व यो योले मान्ने भन्ने थियो, तर अहिले छैन। हामी सचेत भइसकेका छौँ। तपाईँ हामी सबै मिलेर लोसार मान्न थालेका छौँ। तपाईँ हामी सबै मिलेर छठ पर्व काठमाडौँसम्म पहाडसम्म मान्न थालेका छौँ र दसैँ तिहार त सबैले नै मान्न थालेका छौँ। यसैको उदाहरण हो धर्ममा शान्ति, हाम्रो देश नेपाल। वास्तवमा म भयङ्कर धर्म गर्ने मान्छे हो। म बिहिबार बिहिबार बगलामुखी आमाको व्रत पनि बस्छु। बिहानदेखि व्रत बस्छु, घाम डुबेपछि फेरि सबै चिज खान्छु। कति मान्छेहरूले राति 12 बजेसम्म पनि चोखो नितो खाएर व्रत बस्ने भन्ने कुरा नि आउँदो रहेछ। मैले पहिला चाहिँ बिहान उठ्थेँ, बगलामुखी आमाको पूजा गर्थेँ, अनि 12 बजेसम्मलाई पहिलो प्रहर भनेर 12 बजेसम्म चाहिँ पानी पनि नखाने, अनि 12 बजेपछि फेरि भात सात जे पनि खाने। त्यो क्रम धेरै वर्ष चलाएँ। अहिले चाहिँ झन्डै 17-18 वर्ष जति भयो, बिहानदेखि बेलुकासम्म लिक्विड चिज खान्छु, दुध, जुस, पानी, चिया, कफी, किनकि बाँच्न पनि पर्यो भगवानको आराधना गर्नलाई। त्यसले गर्दाखेरि त्यति चिज खान्छु, त्यहाँभन्दा बढी ठोस चिज फलफुल पनि खान्न। व्रत बसेको बेलामा फलफुल खानु भनेको चोखो खानु हो, त्यसलाई व्रत बसेको मानिन्न मेरो भाषामा। पेट टन्न भएपछि के व्रत भन्नु? व्रत भने त खाली हुनु पर्यो नि त। व्रत बस्या भन्ने अनि खान त्यो दाल भात तरकारी भन्दा धेरै यत्रो थुप्रो विभिन्न प्रकारका फलफुल लिएर टन्न खाएपछि त के व्रत बस्या हो? त्यस कारणले बेलुका घाम नडुबुन्जेल खान्न, त्यसपछि चाहिँ फेरि जे पनि खाने गरेको छु। बगलामुखी आमासँग मेरो एकदम राम्रो सम्बन्ध छ। अनि उहाँसँगै कुरा गरेर, ल आमा, मै मरेपछि त तपाईँको आराधना गर्ने एउटा भक्त त घट्छ, त्यसले गर्दा मलाई घाम डुबेपछि चाहिँ खान देऊ, घाम डुब्नुभन्दा अगाडि तिम्रो नाममा केही पनि खान्न भनेर व्रत बस्न थालेको छु। अब यहाँ अघि गुरुले भनिबक्स्यो एकदमै शाकाहारी बन्नुपर्छ भनेर। वास्तवमा शाकाहारी बन्नु स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो। म पनि 90% शाकाहारी हुँ, 10% चाहिँ यो बिहा वर्तमान के केले बिगार्छ। बानी यस्तो बिग्रेछ कि पछाडितिर ल्याएर नखाने, शाकाहारी बन्ने, जहाँ फोकटमा पाइन्छ त्यहाँ खाइहाल्ने, 10% चाहिँ मांसाहारी। वास्तवमा अर्काको ज्यान मारेर खानु राम्रो कुरा होइन। यो प्रचलन बस्यो, जसले पनि खान थाले, किनकि मरमसला हालेर बनाएको, त्यही मरमसला हालेर बनाएको काउली मिठो हुँदैन, मासु मिठो हुन्छ भन्छन्, अनि मासु खान्छन्। वास्तवमा म चाहिँ मासु छोड्ने हालतमा छु। अहिले किन छोड्न सकिनँ, मैले यहीँनिर उद्घोष म गरिदिन्थेँ, किनकि नितान्त एक्लो परिने डर भइरहेछ। म त्यो चिजबाट छल्दै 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 90%मा पुगेको छु। अब 10% बाँकी छ, कुन दिन झोल चल्छ, सधैँको लागि झ्यार्ल्याम म मासु खान छोडिदिन्छु। मैले ड्रिङ्क्स गर्न पनि, ड्रिङ्क्स जसले पनि गर्छन् अहिले, मैले ड्रिङ्क्स गर्थेँ। हाम्रो किरण दाईले त अहिले 16 वर्ष भयो ड्रिङ्क्स गर्न छोड्नु भएको, तर मासु चाहिँ असाध्यै मन पराउनुहुन्छ। यस्तो फेरि पूजा आज व्रत बसेको बेला होइन, अरू बेलामा मात्रै। आज उहाँले पनि खानुभएको छैन, मैले पनि खाएको छैन। आज खाने दिन पनि होइन, खान मन नलाग्ने दिन पनि हो फेरि आज। जसले जस्तो सुकै ल्यायो शाकाहारी नै खाने दिन हो। अनि मैले पनि धेरै ठाउँमा दुःख पाइयो, यो कति राति 1-2 बजेसम्म बस्ने, त्यस्तै कार्यक्रमहरूमा गयो, आयोजकज्यूहरू आउने, क्वार्टर झुन्ड्याएर ल्याउने, सेकुवा झुन्ड्याएर ल्याउने, राति 2-3 बजेतिर बस्ने, खाइदिने, अनि सुत्न पनि गाह्रो, ओछ्यानमाथि बसेर टक्क सबै चिज खोलेर खाइदिने, अनि त्यो मासु तानेको, तरकारी तानेको हातले बुझ्नुभयो शिवजी, यहाँ कुममा छोइदिने, अब त्यो कपडा हेरेको। अनि एक ठाउँमा मैले यस्तो कुरा पत्ता लगाएको छु कि शिवजी, बुझ्नुभयो, गर्ने टन्न तन्नामा पुग्यो। अनि 2 बजे उठेर हिँड्दिने। अब त्यो तन्नामा सुत्नु कि जागरामा बस्नु? भुइँतिर हेऱ्यो, चिउरा सिउरा भुजा सुजा त्यो भुटेर ल्याएका भटमास जम्मै खसिरहेको हुन्छ। यो खाने चिज होइन रहेछ, बरु साथी छुटे छुटुन् भनेर मैले पनि 8 वर्ष छोडेँ। 8 वर्ष छोडेपछि 17 गतेको सुटिङमा वीरगन्जबाट दीपक राजगिरीले सुरु गराइदियो। ए दाइ, कहिलेकाहीँ बाहिर जाँदा त यसो खान मिल्छ भन्यो। तैपनि उसले त्यहाँ सुरु गराएपछि 8-9 पटक खाएँ होला एक वर्षको अन्तरमा। अहिले त्यो पनि खाएको छैन। यहाँहरूको समय समक्ष अर्को यस्तै कार्यक्रमहरूमा आउँदाखेरि तपाईँहरूलाई अस्ति नै भनेको थिएँ मैले, रक्सी पनि मासु पनि छोडेँ है भन्न चाहिँ पाइयोस् है। त्यो इच्छा चाहिँ एउटा राखेको छु मैले। वास्तवमा हिंसा गर्नु पाप हो। हामीले मासु नखाइदिने हो भने काट्नेले काट्दैन, उसले त्यो नकाट्दिएपछि एउटा प्राणी सबैको अधिकार हुन्छ यो पृथ्वीमा बाँच्ने, कसैलाई काटेर कसैले खान पाइँदैन हो। हामीले एनिमल प्लानेट हेर्छौँ टिभीमा, एउटा मृगलाई बाघले लखटी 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 त्यसलाई मारेर खान्छ, हामी बाघलाई गाली गर्छौँ। त्यो कस्तो बाघ रहेछ हेर, यसलाई कोही मान्छे गएर झ्याम्की झ्याम हान्दै पनि त त्यो मृग बाँच्थ्यो नि त भन्छौँ। तर के गर्नु, विडम्बना, त्यो बाघको आहारा नै तिनीहरू नै हो। बाघले घाँस खाँदैन, त्यसको आहारा नै त्यो हो। तिनीहरू मांसाहारी प्राणी हुन्, हामी मान्छेहरू मांसाहारी प्राणी होइन। किनकि हामीलाई मासु खाने दाँत नै भगवान्ले दिएको छैन नि। यहाँ तिखो तिखो दाँत दुईतिर हुनुपर्थ्यो नि, कसै कसैको त देखाएको छ मैले पनि। तर त्यो चाहिँ समयमै बच्चामै नसम्हाले भएर त्यो दाँत कहाँ कहाँबाट त्यो अलिकति निक्लिया होला, नत्र हामीलाई चाहिँ त्यो मासु खाने दाँत दिएका नि छैनन्। हामी मांसाहारी प्राणी पनि होइन। हामीले खालि स्वादको लागि जबरजस्ती खान थालेका छौँ। सकिन्छ भने यसलाई छोडेकै राम्रो, किनकि मांसाहारी र शाकाहारी प्राणीहरू छुट्याउन पनि सजिलो छ। मांसाहारी प्राणीले जहिले पनि पानी चाटेर खान्छ, चाटेर खान्छ। तर शाकाहारी प्राणीले जहिले पनि पिउँछ। हामी पिउँछौँ। गाई, भैँसी, बाख्रा सबैतिर हेर्नुहोस्, उनीहरूले पनि खोलाको पोखरीको पानी पायो भने पिइरहेको हुन्छ, तानिरहेको हुन्छ, सुई सुई तान्छ। तर बिरालो, कुकुर, बाघहरूले खाएको हेर्नुहोस्, मांसाहारीले च्याप्ल्याक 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 चाटेर खान्छन्। त्यसैबाट पनि हामीले जानौँ, हामी मांसाहारी प्राणी होइन। हामीले माछा मासु सबै छोड्नुपर्छ। पहिला तपाईँहरू छोड्नुहोस्, म पनि छोड्दैछु। अब यस्तो भजन सजन गाउने यताउता यो ठाउँमा अलिकति इन्ट्रेस्टै लिने मान्छे हुँ। एउटा सानो कुरा पनि, अघिको एउटा घटना पनि म सुनाइहाल्छु। त्यहाँबाट अघि यसो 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 आउँदै थिएँ, आउँदै थिएँ, आउँदै थिएँ, उतै आउँदाखेरि उतै भिडभाडमा छिर्ने बेलामा एउटा अनौठो कुरा देखियो। आफै जन्मेको ठाउँमा पनि धेरै परिवर्तन भइसकेछ। एउटा कुकुर रुमाल लिएर हिँडिरहेको रहेछ कुकुर, तर अचम्म, त्यो कुकुरले त तलमाथि पो पुच्छर हल्लाइरहेछ हौ। काठमाडौँतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, अहिले त हेटौँडामा त तलमाथि हल्लाउन थालेछ। अनि अचम्म लागेर मैले त्यहाँ सोधेँ एकजनालाई, ए दाइ, होइन के हो यो अचम्म? होइन, काठमाडौँतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्ला देखेको थिएँ, यहाँ त तलमाथि पुच्छर हल्लाइरहेछ भने त यत्रो सप्ताह भइरहेछ, यत्रो महायज्ञ भइरहेछ, हेटौँडा जस्तो पवित्र ठाउँ, विद्वानै विद्वान बसेका ठाउँ, अब यस्ता अपाङ्ग मान्छेहरू, असहाय व्यक्तिहरू सडकमा देखिने छैनन् भनेर घोषणा भइसकेको ठाउँ, यस्तो ठाउँको त कुकुर पनि विद्वान हुन्छ। दायाँ बायाँ पुच्छर हल्लाउँदा भिडभाडमा मान्छेलाई ठोकेला भनेर तलमाथि हल्लाएको। बरु त्यो प्राणीहरूमा बुद्धि छ, हामीसँग छैन। मैले आफूलाई पनि मुछ्न खोजेको बुद्धि छैन भनेर। त्यो छ। अब यहाँहरूलाई अरू त के भनेर हँसाउनु। अघि यहाँ उद्घोषकज्यूले भन्नुभएको थियो, उहाँहरूको तर्फबाट उहाँहरू जहाँ जहाँ जानुहुन्छ मानव सेवाको, मानव आश्रमको उन्नति हुन्छ, उहाँहरूले बोलिदिए पुग्छ भन्ने कुरा गर्नुभएको थियो। हामीले कलाकारहरूले सकेको, जस्तो कि अहिले किरण केसी दाइले उद्घोष गर्नुभयो, किनकि हामीले चितवनमा दाल भात तरकारीको तर्फबाट चितवनमा रङ्गशाला बन्ने कार्यक्रममा नि गरेका थियौँ। र हामीले गएर किरण दाई र मैले धुर्मु सुन्तली फाउन्डेसनले बनाएको दुई तिन ठाउँमा हामीले सहयोग पनि गरेका थियौँ। जस्तो कि बर्दिवासको मुसहर बस्तीमा हामीले 53 वटा ठुलो माथि कौसीमा राख्ने ट्याङ्की र 53 वटा बाल्टिन अनि केही नगद रकमहरू पनि उठाइदिएका थियौँ। त्यसै गरेर सन्तपुरमा पनि धुर्मु सुन्तली फाउन्डेसनले गरेको ठाउँमा 6 वटा 1000 लिटरको ट्याङ्की अनि झन्डै 2-2.5 लाख जतिको त्यहाँको अब त्यो जसलाई आपत परेको छ, जसको घर भत्केको थियो, उहाँहरूलाई धुर्मु सुन्तली फाउन्डेसनले लगेर घर बनाउने काममा लगेको भएर उनीहरूले बाहिर कमाउन जान पाएनछन्। नपाएपछि उनीहरूलाई खान सुत्न सबै चिज अप्ठ्यारो पर्या भएर हामी गएर हामीले ब्रेक फेल परिवारको तर्फबाट र अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपालको तर्फबाट, किनकि हामी अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपाल ब्रान्चको म अध्यक्ष, किरण दाई वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, हामीले गएर त्यहाँ सहयोग गरेका थियौँ। दाल, चामल, ओढ्नी, ओछ्याउनी सबै चिज। र किरण दाईले पनि, किनकि सातो बाटोमा प्रहरी भवन बनाउनु भयो, मैले पनि ठाउँ ठाउँमा धेरै गरिबहरू, अर्काको घरमा बाउ छैनन्, आमा अर्काको घरमा भाँडा मोलेर खान्छिन्, त्यस्ताका बच्चाहरू, जेहेन्दार विद्यार्थीहरू धेरैलाई पढाइदिई पनि रहेको छु। यस्ता सामाजिक कार्यमा हामी लागि पनि रहेका छौँ। र यहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने, म यो समय दोस्रो पटक भयो मानव सेवा आश्रममा सम्मिलित भएको, किनकि पहिला मदन दाई, हरि दाई, किरण दाई, राजाराम दाईहरू आउनुहुँदा म अमेरिकामा थिएँ। मैले त्यो बेलामा यहाँ कार्यक्रम गर्न पाइनँ। मैले त्यहाँनिर मेरो यो यो किसिमको अवस्था पर्यो, म आउन पाइनँ भनेर मैले खबर चाहिँ पठाएको थिएँ। त्यसपछि म काठमाडौँको मानव सेवा आश्रममा गएँ। मेरी भतिजी रमा अर्याल यहीँ हेटौँडाकी हुन्, अहिले काठमाडौँमा बस्छिन्, ऊ पनि त्यसैमा संलग्न छिन्। हाम्रा आदरणीय अग्रज गोविन्द टन्डनज्यू पनि उहीँ हुनुहुन्छ, उहाँसँग पनि भेट भएको थियो। म यहाँहरूलाई अहिले एउटा कुरा के भन्न चाहन्छु भने, अहिले धेरै समय अगाडिदेखि जिरे खुर्सानी र ब्रेक फेल बन्द भइरहेछ टेलिभिजनमा, विविध कारणहरू छन्, तर निकट भविष्यमा नै ब्रेक फेल टेली श्रृङ्खला फेरि खुल्दैछ। एकपटक त्यो ब्रेक फेल टेली श्रृङ्खला मानव आश्रममा गएर त्यहाँको हिस्टोरी बनाएर हामीले त्यहाँको एक दुई एपिसोड हामी खिच्नेछौँ। त्यो खिचेर प्रसारण भइसकेपछि यस मानव सेवा आश्रमलाई धेरै ठाउँबाट सहयोग आउँछ देश विदेशबाट भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। किनकि एकपटक जिरे खुर्सानीको 400 भागमा हामीले पर्वत जिल्लाको एउटा गाउँमा गएर एउटै परिवारमा 5 जना बच्चाहरू सुतेको सुते, जो उठ्न सक्दैन, दिसा पिसाब गराउन नि बोकेर लानुपर्छ, खुवाइदिन पनि आमा बाउले खुवाउनु पर्ने, त्यस्ता 5 जना बच्चाहरूलाई हामीले सहयोग गर्न गएको हामीले जिरे खुर्सानीमा देखाइदिइसकेपछि पचासौँ लाख रुपियाँ उनीहरूको भागमा उठेको थियो र उनीहरूलाई त्यो दुर्गम ठाउँबाट स्याङ्जासम्म आएर बस्ने पनि व्यवस्था गरिएको थियो। त्यस्तै अपेक्षा राख्दछु म, किनकि निकट भविष्यमै हामी मानव सेवा आश्रमको कहाँ कहाँ शाखाहरू छ हामी पटक पटक पालै पालो यो चिजहरू चाहिँ देखाउँछौँ, किनकि मान्छेले मान्छेलाई सहयोग गर्ने हो। कति अलपत्र परेर बाटोमा फोहोरमा सुतेर हिँड्ने मान्छेहरूलाई लगेर मानव आश्रमले अहिले कति फुर्तिलो जोसिलो। अस्ति एकजनाले त मलाई, ए दाइ, ए दाइ, मलाई मेरो घरमा पठाइदिनुहोस् न, सिराहा हो घर, यिनीहरू कोही पनि पुपुर्याएको छैन मलाई, तपाईँ पठाइदिनुहोस् न मलाई भनेर मलाई अनुरोध गर्दै हुनुहुन्थ्यो। बोल्दै नबोल्ने त्यो फोहोरमा सुतेर हिँड्ने मान्छे पनि त्यो स्थितिमा पुर्याउने भनेपछि मानव सेवा आश्रमलाई धेरै धेरै बधाई छ। मनदेखि हृदयदेखि सबैले सहयोग गरौँ, मानवले मानवको सेवा गरौँ, मानव सेवा आश्रमलाई हामी सबैले सहयोग गरौँ, हातमा हात मिलाउँ, किनकि त्यहाँ हुने आयोजक कमिटीको मात्रै जिम्मेवारी होइन यो, उहाँहरूले सुरुवात गरिदिनु हो। यो सम्पूर्ण नेपालीले गर्नुपर्ने काम हो र सम्पूर्ण नेपालीको अधिकार पनि हो, किनकि एउटा मानवको सेवा अर्को मानवले गर्नै पर्छ भन्दै अहिलेलाई यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। फेरि यहाँ गीत सङ्गीतको कार्यक्रमहरू छ, एकदम वरिष्ठ व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ। त्यसले गर्दाखेरि यहाँहरूसँग फेरि पछि पछि यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। यहाँहरूको सेकेन्ड सेकेन्ड शुभ होस्, मिनेट शुभ होस्, घन्टा शुभ होस्, दिन शुभ होस्, हप्ता शुभ होस्, महिना शुभ होस्, वर्ष शुभ होस्, पुरै जिन्दगी शुभ होस्।